नमस्कार। नेपाली नागरिक भएर मेरो देश नेपाल हो भन्न डराउने, आफूलाई जन्माउने आमालाई आमा भन्न लजाउने र सनातन धर्म संस्कृतिमा हुर्केर वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनी नबोल्नेलाई के भन्ने जिम्मा तपाईहरूको। अब म थोरै चर्चा नेपाल सनातन राष्ट्रको विषयमा गर्दछु। नेपाललाई हिन्दू राष्ट्र सहितको विश्व हिन्दू आध्यात्मिक केन्द्र बनाउने विषय केवल राजनीति होइन। यो सभ्यता, संस्कृति, दर्शन, पर्यटन, आध्यात्मिक र राष्ट्रिय पहिचानसँग जोडिएको विषय हो। सबै धर्मप्रति सम्मान राख्दै द्वेष होइन, आत्मविश्वास र सांस्कृतिक संरक्षणको दृष्टिकोणबाट प्रस्तुत हुनु आवश्यक छ। नेपाल विश्वकै एकमात्र देश हो जहाँ पशुपतिनाथ मन्दिर जस्तो महान शिवधाम, हजारौं वर्ष पुराना ऋषि परम्परा, वेद पुराणको इतिहास र जीवित हिन्दू संस्कार र आजसम्म टिकेका छन्। त्यसैले नेपाललाई विश्व हिन्दू आध्यात्मिक केन्द्र बनाउनुपर्छ भन्ने विषयमा केही आधारहरू म पेश गर्न चाहन्छु। नेपाललाई विश्व हिन्दू आध्यात्मिक केन्द्र बनाउनु पर्ने 10 आधारहरू। 1. पशुपतिनाथको विश्व महत्त्व। पशुपतिनाथ मन्दिर केवल नेपालको मन्दिर होइन, सम्पूर्ण हिन्दू जगतको आस्थाको केन्द्र हो। जस्तै मुस्लिमका लागि मक्का छ, क्याथोलिक इसाईका लागि भ्याटिकन छ, त्यस्तै हिन्दूहरूको लागि पशुपतिनाथलाई विश्व स्तरमा स्थापित गर्न सकिन्छ। 2. नेपाल ऋषि मुनिहरूको तपोभूमि। 3. जीवित हिन्दू संस्कार भएको राष्ट्र। 4. विश्व हिन्दू पर्यटनको केन्द्र बन्ने सम्भावना। 5. हिमाल र अध्यात्मको सम्बन्ध। 6. बुद्ध र शिवको भूमि। 7. हिन्दू एकताको साझा केन्द्र। 8. संस्कृत भाषा र वेद संरक्षण स्थान। 9. राष्ट्रिय पहिचान र आत्मगौरव। 10. सभ्यताको संरक्षणको जिम्मेवारी। नेपाललाई हिन्दू राष्ट्र सहितको विश्व हिन्दू आध्यात्मिक केन्द्र बनाउने कुरा कसैप्रति घृणा फैलाउने विषय होइन। आफ्नो सभ्यता, इतिहास र आध्यात्मिक धरोहरलाई संरक्षण र विश्वमाझ स्थापित गर्ने अभियान हो। जबसम्म नेपाली समाज आफ्नै संस्कृति, मन्दिर, भाषा, दर्शन र एकताप्रति जागृत हुँदैन, तबसम्म हाम्रो मौलिक पहिचान कमजोर हुँदै जान सक्छ। त्यसैले आजको पुस्ताले नेपाललाई केवल भूगोल होइन, सनातन सभ्यताको जीवित केन्द्रका रूपमा बुझ्न आवश्यक छ। जय सनातन।